भिआइपी सुरक्षामा खटिने राष्ट्रसेवकहरू भाँडा माझेर बस्दैनन् भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। राज्य व्यवस्था समितिमा गृहमन्त्रीलाई स्पष्टीकरणको मौका। गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। सहकारी प्रकरणमा मेरो नाम बाहेक केही छैन। चन्दा उठाएर संगठन विरुद्ध मुद्दा लड्दैछन् प्रहरीका वरिष्ठ सहीहरू। एमसीसी प्रसारण लाइनको जग्गा अधिग्रहण शून्य, व्यवस्थाले सिडिओहरू हैरान। गृह मन्त्रालयले पहिले सुन्ने त्यसपछि थुन्ने नीति लिएको छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। बलात्कार आरोपमा 5 वर्ष जेल बसे, अहिले डीएनए रिपोर्ट मिलेन। एमाले कास्कीमा खगराजको दबदबा, पृथ्वी सुब्बालाई धक्का। सचिव हेरफेरमा सकस, रिक्त पदमा पनि रोकियो सरुवा। किन आलोचित र ट्रोल बनेका छन् हार्दिक पाण्डे, यसबारे पुरै जानकारी। समृद्धिको यात्रामा चिनिया सहयोग महत्त्वपूर्ण छ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सहकारी प्रकरणमा मेरो नाम बाहेक केही पनि छैन, यदि प्रमाण छ भने देखाउनुहोस् भन्दै गृहमन्त्री रवि लामिछानेले भने। मुगुमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। इजरायलको कृषि क्षेत्रमा म्यानमारबाट श्रमिक पठाउन रोक, क्यान्सरको औषधि निशुल्क उपलब्ध गराउने सहमति। नाउपा संसदीय दलका नेता भन्छन् सुदूरपश्चिम सरकारलाई समर्थन कायमै रहन्छ। गृहमन्त्री रवि लामिछाने बारेमा कंग्रेसको धारणा संसदीय समितिमा स्वीकार, संसदमा अस्वीकार। इलाम 2 मा रासपाबाट उम्मेद्वार बन्न 6 जनाले दिए निवेदन। प्रतिशोध राखिन्न, कसैलाई त्यत्तिकै छाड्नुपर्ने अवस्था आए गृहमन्त्री पद नै छाडिदिन्छु भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। मेडिकल फोहोर व्यवस्थापन गर्न काठमाडौँ महानगरले गर्यो मनमोहन मेमोरियलसँग सहमति। उत्पादन र रोजगार केन्द्रित बजेट बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। भारतसँग विद्युत खरिद सम्झौता नवीकरण हुन्छ भन्दै ऊर्जा मन्त्री बस्नेतको भनाई। पाल्पामा पँधेरोमा नुहाउन गएकी युवतीको हत्या। 70 वर्षीय वृद्धाको कुटपिट गरी हत्या गरेको आरोपमा एकजना पक्राउ। पूर्वी डीआईजी रमेश खरेलले त्यागे राष्ट्रिय स्वतन्त्र पार्टी। आन्तरिक राजस्व र भन्सारमा नयाँ महानिर्देशक, फेरि अर्थका महाशाखा प्रमुख रवि लामिछानेको जवाफ। विनोद चौधरीमाथि बयान लिँदा स्वतन्त्रता अतिक्रमण बारेमा जानकारी गराइएको छ। धनगढीका मेयर हमालकी छोरी सम्पर्कमा आइन्। माओवादी बैठकमा जनार्दनको अडान। कर्णालीमा मुख्यमन्त्री छाड्न सकिन्न। सुनकोशीमा बेपत्ता भएका थप 2 बालबालिकाको शव भेटियो। सहकारीमा रवि लामिछानेको तथ्य प्रमाण भेटिएन भन्दै आइजिपी कुँवरले भने प्रदेशमा पनि सत्ता गठबन्धनलाई समर्थन गर्ने नागरिक उन्मुक्ति पार्टीको रञ्जिता पक्षको निर्णय। सुपुदर्गी सन्धि नहुँदा जीबी राईलाई ल्याउन गाह्रो भए भन्दै आइजिपी कुँवर सिंहले भने जीवन चलाउनेको कुरालाई तथ्यका रूपमा लिन सकिँदैन भन्दै आइजिपी कुँवरको धारणा। आइजिपीको स्पष्टीकरण अनुसन्धानमा सहयोग नगर्ने देखेपछि महरालाई पक्राउ गर्यौं। 6 प्रश्नको जवाब माग्दै खेलकुद मन्त्रालयले लेख्यो नेपाल स्काउटलाई पत्र। एमाले कास्की अध्यक्षमा बैनबहादुर छेत्री निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टीकरण सोधेपछि रमेश खरेलले राजीनामा बुझाए। सुनकाण्डमा मुछिएका महरालाई दया मायाले होइन हाजिरी जमानीमा छाडेको हो भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। गृहमन्त्री रवि लामिछाने र चिनिया राजदूतबीच भेटवार्ता। रुस जान व्यक्तिगत श्रम स्वीकृति खुला गरिएको छैन भन्दै श्रम मन्त्री अर्यालले भने रवि लामिछाने बारेमा कंग्रेसको दोहोरो नीति, प्रतिनिधि सभामा अवरोध, संसदीय समितिमा स्वागत, यस्तो किन, यसबारे पुरै जानकारी। दुर्गा प्रसाईलाई दिएको हतियार अनुमति बारेमा छानबिन गर्न गृह मन्त्रालयले माग्यो विवरण। लाइसेन्स लिएर देशभर 36,000ले बोक्छन् बन्दुक। इलाम र बझाङमा सत्ता गठबन्धनकै छुट्टा छुट्टै उम्मेद्वार। जेलबाट नेता टोपबहादुर रायमाझीलाई अस्पताल लगियो। रवि लामिछाने विरुद्ध रमेश खरेलको त्यो आक्रोश जसले रासोपा छोड्न बाध्य बनायो त्यो के हो, यसबारे पुरै जानकारी। पानी जहाजमा लाइफ गार्डको काम गर्थे लोकेन्द्र, लहलहीमा लाग्दा कर्णालीको नदीमा आम फालेर बिलाए। सहमतिको अन्तिम बिन्दुमा पुगेर किन रोकियो टीआरसी, यसबारे पुरै जानकारी। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा आँखामा लाग्ने मोतीबिन्दुको शल्यक्रिया कसरी गरिन्छ, तपाईहरू पनि आँखा देख्न सक्नुहुन्न अथवा मोतीबिन्दु भएको छ भने यसबारेमा सफल उपचार कसरी गर्न सकिन्छ, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल चैत 15 गते बिहिबार, इस्वी सम्मत 2024 मार्च 28 तारिक, आज चैत कृष्ण तृतीया रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको अनियमिततामा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले केही सहकारीको रकम ग्यालेक्सी टिभीमा गएको र त्यसमा रवि लामिछाने नामको व्यक्ति जोडिएको भन्दै प्रश्न गरेका थिए। जवाब दिने क्रममा गृहमन्त्री रवि लामिछानेले सहकारीमा आफ्नो नाम बाहेक केही नभएको बताए। सहकारीमा जहाँ मेरो नाम छ भनिएको छ, नाम बाहेक केही छैन, केवाइसी भरेको छैन, निवेदन दिएको छैन, ल्याप्चे छैन उनले भने। सुनिएअनुसार मुद्दा अदालतमा दर्ता भएको छ। म प्रतिवादी छैन, बयानमा मेरो नाम उल्लेख भएको जानकारी छैन। आफू सरकारमा आउनुभन्दा पहिला नै कंग्रेस संलग्न सरकार भएको बेलामा आफ्नो नाम उल्लेख भएको पूरक जाहेरीलाई प्रहरीले सूचनाको आधारको अथवा सूचनाको रूपमा लिएको उनले बताएका छन्। त्यसैगरी गृहमन्त्री रवि लामिछानेले आफू मन्त्रालयको नेतृत्वमा आएपछि सुनेपछि मात्रै थुन्ने नीति लिएको बताएका छन्। आज बसेको बैठकमा मन्त्री लामिछानेले विनोद चौधरीकै विषयमा पनि प्रश्न हुने बताएका छन्। पहिला सुन्नुपर्छ, सुन्दै नसुनी थुन्ने भन्ने हुँदैन उनले भने। मन्त्री लामिछानेले यसअघि पहिला थुन्ने त्यसपछि मात्रै सुन्ने गरेको गुनासो व्यापक रहेको बताए। तर अहिले त्यस्तो नीति हाम्रो होइन। देशका सबैभन्दा ठूला धनी व्यक्ति विनोद चौधरीको केसमा त्यस्तो देखिएन भन्दै उनले भने। त्यसपछि कानुन पल्टाएर त्यसले भने बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। विधिसम्मत विधिको शासनलाई फलो गरेर ल एन्ड अर्डरलाई पालना गर्ने कुरालाई कानुन पल्टाउने हो, प्रतिशोध साध्ने भन्ने हुँदैन भन्दै उनले भने। बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै पनि प्रकारको प्रतिशोध नसाधिएको उहाँले बताउनु भएको हो। त्यसैगरी रवि लामिछानेले विनोद चौधरीमाथि बयान लिँदा उनको स्वतन्त्रता अतिक्रमण भएको बारेमा जानकारी गराएको बताएका छन्। बैठकमा विनोद चौधरीमाथि अनुसन्धानको पत्र सभामुखलाई पठाएकोमा उहाँको बयान लिँदा उहाँको स्वतन्त्रता अतिक्रमण भएको बारेमा जानकारी दिएको हो। बैठकमा गृहमन्त्री लामिछानेले सहकारी प्रकरणमा आफ्नो नाम जोडिएको प्रसङ्ग तथ्य बिना नाम हालिएको समेत जिकिर गरिसकेका छन्। त्यसैगरी सुन प्रकरणमा जोडिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा राखेको समेत उहाँले बताउनु भएको छ। उनले महरालाई दयामायाले नछाडेको बताएका छन्। माओवादी उपाध्यक्ष महरालाई दयामायाले भन्दा पनि हाजिरी जमानीमा छाडिएको उनले बताए। हाजिरी जमानीमा राखिएको हो, छोड्नु पर्ने कसैलाई छैन भन्दै उनले भने। उनले सबै कालखण्डमा भएका अनियमितताको छानबिन हुने बताएका छन्। अहिले व्यवस्था संविधान राष्ट्र जनता जोगाउने बेला हो। कुनै पार्टी कुनै पार्टीका अमुक भएका हुनाले अनुसन्धानमा देखिएको कठिनाईलाई पनि हामी नजरअन्दाज गर्न सकिँदैन। त्यो कठिनाईका कारणले केही ढिले अवश्य भएको छ होला। हाम्रो नियत यसलाई समाधान गरेर लैजाने कुरामा अडिग छ, लागिरहनेछौँ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध रमेश खरेलले आक्रोश पोखेका छन् र त्यो आक्रोश के थियो? त्यसैगरी रमेश खरेलले रासोपाबाट राजीनामा दिएका छन्। आखिर उनले राजीनामा किन दिए, यसको पछाडि मुख्य कारण के छ? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। गत वैशाख 10 गते भएको उपनिर्वाचनमा 12-2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार बनाएका रमेश खरेलले वर्ष दिन नपुग्दै पार्टी छाडेका छन्। खरेलले एक साता अघि एक टेलिभिजन कार्यक्रममा रासोपाका सभापति रवि लामिछानेमाथि आलोचनात्मक टिप्पणी गरेका थिए। गृह मन्त्रालय लिएर रविले अनैतिक कार्य गरेको खरेलको टिप्पणी थियो। त्यसपछि उनलाई रासोपाले रविको आलोचना गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरणको जवाब दिनुभन्दा बरु पार्टीबाटै राजीनामा दिन्छु भनेर उनले इमेल मार्फत पार्टी छाडेको पत्र पठाएका हुन्। खरेल नेपाल प्रहरीका अवकाशप्राप्त नायब महानिरीक्षक डीआईजी पनि हुन्। स्पेस 4K टेलिभिजनको कार्यक्रम जनता जनार्दन चलाइरहेका खरेलले सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीको उजुरी रहेकाले मन्त्री पदमा बस्न नहुने बताएका थिए। तपाईँले पनि यत्तिकै उन्मुक्ति पाउनुहुन्न, प्रश्न त तपाईमाथि पनि छ नि गृहमन्त्रीज्यू। सरकारी ठगीको जुन आरोप छ त्यसको जवाब त तपाईँले नै दिने हो, खरेलले उक्त टेलिभिजन कार्यक्रममा भनेका थिए। आफूमाथि उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट पनि भएकै हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने त्यसकै कुर्सीमा आसीन हुनु मिल्दो कुरा पक्कै पनि थिएन। भइहाल्नुभयो, कुरा अर्कै भयो। तपाईँ जुन दिन अनुसन्धानको पवित्र अग्निमा होमिँदै शुद्ध भएर निस्कनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका यस्ता कर्मलाई स्याबास भनौला, तर गृहमन्त्रीको कुर्सीमा होइन, बाहिर रहेर। खरेलले निकै आक्रोशित मुद्रामा रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिएको सुनिन्छ। त्यसका लागि उनले नेपाली उखानको सहारा पनि लिएका छन्। एउटा भनाइ छ, सेवा गरे मेवा मिल्छ, तर यहाँ त यिनले सेवा होइन ठगी गर्छन्, तस्करी गर्छन्, कमाउ धन्दा गर्छन्। यति गर्ने हिम्मत भएपछि यिनीहरूलाई सुनको डल्ला मिल्छ, पैसाको बिटो मिल्छ। कार्यक्रमको सुरुबाटै सभापति लामिछाने र उपसभापति डोलप्रसाद अर्याल मन्त्री बनेकोमा रमेशले आपत्ति जनाएका छन्। उनले रवि लामिछानेमाथि वैकल्पिक शक्तिका नाममा जनता झुक्क्याएको आरोप पनि लगाएका छन्। मिसन 2084 को घाँस हालेर जनताको अपमान गरी स्याल बनेर लुसुक्क सिंहदरबार छिरेको छ रासपा। उनी भन्छन्, जुन जोगी आए पनि कानै छिरेको भने जस्तै वैकल्पिक शक्तिको खुट्टी पनि देखिसकियो। सत्ता र शक्तिको भक्तिमा लीन देखियो रासपा पनि। उनले रवि लामिछाने र डोलप्रसाद अर्याल मन्त्री बन्नै नहुने तर्क पटक पटक दोहोर्याएका छन्। फेरि अवस्था कति लाजमर्दो छ भने विभिन्न आरोप र उजुरी परेका राज्यलाई अनुसन्धानमा सघाउनु पर्ने रवि लामिछाने आफै गृहमन्त्रीको ताज लगाएर मन्त्रालयमा राज गरेका छन्। गृह मन्त्रालय नै किन चाहिनु पर्ने उनले अझै भनेका छन्। ल ठिकै छ, गृह नै लिने भए पनि अर्को नेतालाई जिम्मा दिएर अनुसन्धानको पवित्र अग्निमा उभिएर निस्किएको भए के बिग्रिन्थ्यो? उनले डिपी अर्याल बारेमा प्रश्न उठाएका छन्। म्यानपावर कम्पनीमा जोडिएर यसअघि नै विवादित बनेका डिपी अर्याललाई नै चाहिने श्रम तथा रोजगार मन्त्रालय, जापानले कामदार मागिरहेको अवस्थामा तपाईलाई फेरि यही मन्त्रालय चाहिने भन्दै प्रश्न गरे। अनुसन्धानमा रहेका व्यक्ति नै स्वार्थ बाजिने मन्त्रालयमा गएर गलत गरेको बताउँदै उनले जनताले यति कुरा नबुझ्लान् र भनी प्रश्न समेत गरे। खरेलले वैकल्पिक शक्तिलाई निमोट्ने कार्यमा रवि लागेको बताएका छन्। उनले चेतावनीको भाषामा अगाडि थपेका छन्, जे होस् वैकल्पिक राजनीतिको सम्भावनालाई आफ्नो राजनीतिक स्वार्थमा तेजोवध गर्ने अधिकार तपाईलाई छैन, नत्र परिणाम बारेमा तपाई आफै जानकार हुनुहुन्छ, यति चाहिँ बुझ्नुहोला। भनाइ र गराई नमिल्दा दल र नेताको के अभिगत हुन्छ भनेर उनले अगाडि भनेका छन्। खै भन्छन् राजनीतिमा जे कुरा जायज छ छैन, बिल्कुलै छैन, देश र जनताका लागि होइन। खरेलले वैकल्पिक शक्तिको नाममा रविले रविन्द्र मिश्र र डाक्टर बाबुराम भट्टराईको बाटो समातेको टिप्पणी गरेका छन्। अस्थिरता, विकृति, विसङ्गति र भ्रष्टाचारले थिलथिलो बनाएको राजनीतिप्रति वाक्क दिक्क भएर जनता सामु दिपदिप बल्दै गरेको वैकल्पिक शक्तिको ज्योतिमाथि हुन्डरी नचलाउनुस् रविजी, उनले थपेका छन्। तपाईलाई हेक्का छ, हिजो सञ्चारकर्ममा रहँदा नेताले बोलेको काला कुरा दोहोऱ्याई दोहोऱ्याई देखाए झैँ नेताहरूको प्रवृत्तिबारेमा नेताहरूले बोलेका कुरा अहिले जनताले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। यसलाई रमाइलोका रूपमा होइन, जनताको आक्रोश मिश्रित प्रश्नका रूपमा बुझ्नुभयो भने तपाईलाई दिगो राजनीतिक लाभ होला रविजी। उज्जवल थापा विवेकशील पार्टीका संस्थापकले रोपेको वैकल्पिक शक्तिरूपी भरोसाको टुसा साँडेले करप्पै पारे झैँ कहिले रविन्द्र मिश्र कहिले डाक्टर बाबुराम भट्टराईले आफ्नै ठाउँबाट निमोटे, अब तपाईँ पनि त्यही लाइनमा रविजी भन्दै उनले प्रश्न गरे। दर्शक महानुभावहरू, उनकै पार्टीका नेताले उनीमाथि प्रश्न उठाउँदा अहिले ठूलो लफडा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अहिले ठूलो विवाद भइरहेको छ। यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, लहलैमा लाग्दा कर्णाली नदीमा अथवा चिसापानी पुलबाट हाम फालेर बिलाएका लोकेन्द्रले के गर्थे, उनले जीवनमा के कामलाई अगाडि बढाएका थिए, आउनुस् तपाईहरूलाई यसबारेमा पनि जानकारी गराउँ। पानीसँगको उनको नाता नयाँ होइन, खोलानाला त के कुरा, उनी समुद्रमा काम गर्थे। अरब सागरमा पानी जाँचका यात्रामा सायद उनले कयौंको ज्यान पनि जोगाए, तर सोमबार कर्णाली नदीसँग उनी हारे। हारे पनि के भन्नु, सुरक्षाका उपाय नअपनाई नदीमा हाम फाल्दा त्यही बिलाए। प्रसङ्ग हो कैलालीको लम्कीचुहा नगरपालिका 3 चिसापानीका 30 वर्षीय लोकेन्द्र शाहीको। लोकेन्द्र सोमबार दिउँसो परिवारसँगै होली मनाइरहेका थिए। त्यतिबेला नजिकै रहेका साथीहरूले होली खेल्न बोलाए। साथीहरूको आग्रह नकार्न नसकेर हुलमा मिसिए। उनीहरूले गीत बजाएर नाच्दै पानी र गोबर छ्यापछ्याप पारे। पानीले निर्थुक्क भइसकेका उनीहरू सामूहिक तस्बिर खिच्ने भन्दै कर्णाली पुलतिर गए। क्षणभरमै एकपछि अर्को गर्दै 17 जना युवक कर्णाली पुलबाट धमाधम नदीमा हाम फाले। तीमध्ये कतिपयले मदिरा पनि पिएका थिए। चिसापानी स्थित कर्णाली पुलमा तस्बिर खिच्न गएकाहरू पालै पालो नदीमा हाम फाले पछिको भिडियो भाइरल भइसकेको छ। तपाईहरूले सामाजिक सञ्जालमा अहिले हेरिसक्नु भएको छ होला। यस्तोमा पुलबाट हाम फाल्ने कुनै पनि योजना नरहेको बयान घटनाको पर्सिपल्ट प्रहरीको सम्पर्कमा आएका युवकहरूले दिएका छन्। हाम फाल्ने 17 जना मध्ये लोकेन्द्र शाही बेपत्ता भएपछि 6 जनालाई सम्पर्कमा ल्याएर प्रहरीले सोधपुछ गरेको छ। उनीहरूले कुनै योजना नभई लहलैमा कर्णाली नदीमा हाम फालेको प्रहरी समक्ष बयान दिएका छन्। कर्णालीमा सुरुमा हाम फालेका 15 जना पौडी खेल्दै तैरिएर किनारमा आए। 16औं नम्बरमा कर्णालीमा होमिएका लोकेन्द्र पौडिन नसक्दा डुबे। त्यसपछि हाम फालेका अर्का युवक पनि तैरिएर किनारमा पुग्न सफल भए। लोकेन्द्र डुबे लगत्तै उद्धारका लागि नजिकैका दुई डुङ्गा मार्फत खोजी गरियो, तर उनी भेटिएनन्। उनको अवस्था अझै अज्ञात छ। खोजीमा जुटेका स्थानीय र सुरक्षाकर्मीले उनलाई भेटाउन सकेका छैनन्। शाहीको खोजीमा सशस्त्र प्रहरीको गोताखोर टोली समेत परिचालन गरिएको छ। हामी खोजीमै लागेका छौँ, तर अहिलेसम्म केही अत्तो पत्तो छैन, लम्कीचुहा नगरपालिका 3 का अध्यक्ष लव शाहीले हामीलाई भने। लोकेन्द्र कर्णालीमा बिलाएपछि उनको परिवार यति बेलामा शोकाकुल छ। लोकेन्द्रको घरमा आमा, श्रीमती र दुई साना छोराछोरी छन्। लोकेन्द्र चिसापानीमा तरकारी पसल थापेर व्यवसाय गर्दै आएका थिए। त्यसअघि उनी कामको लागि विदेश पनि गएका थिए। करिब 3 वर्ष दुबई बसेका उनी स्वदेशमै व्यवसाय गर्ने भन्दै फर्केपछि यतै बसेका थिए। उनी विदेशमा रहँदा सिप लाइफ गार्ड अर्थात् पानी जहाजमा काम गर्थे। अरब सागरमा काम गरेर फर्किएका लोकेन्द्र रमाइलो गर्दै लहलैमा साथीसँगै कर्णालीबाट हाम फाल्दा त्यही बिलाए। छिमेकीका अनुसार लोकेन्द्र पौडी खेल्न सिपालु नै थिए। कर्णाली पुलबाट हाम फाल्दा शरीरमा पानीले चोट लागेपछि पौडिन नसकेर डुबेको अनुमान प्रत्यक्षदर्शीले गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरू लहलहीमा लागेर कुनै पनि काम नगर्नुहोला। लहलहीको कामले धेरै ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यसकारण केही कुराको लहलहीमा लाग्नुभन्दा पहिला 10 चोटि सोच्ने गर्नुहोला। यसबाट तपाईँलाई त हानि पुग्छ नै, तपाईँको सम्पूर्ण परिवारलाई हानि पुग्छ। त्यसकारण 10 पटक सोच्ने अवश्य पनि गर्नुहोस्। एमाले नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई जेलबाट अस्पताल लगिएको छ। रायमाझीको स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि जेलबाट अस्पताल लगिएको हो। रायमाझीको मुटुमा समस्या देखिएपछि उपचारका लागि उनलाई मनमोहन अस्पतालमा लगिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेका रायमाझीलाई उक्त अस्पतालमा 478 नम्बरको बेडमा राखिएको पारिवारिक स्रोतले जनाएको छ। अर्घाखाँचीबाट संघीय संसद बनेका रायमाझीलाई असारदेखि केन्द्रीय कारागारको भद्रबन्दी जेलमा राखिएको थियो। अहिले भने जेलबाट टोपबहादुरलाई अस्पताल लगिएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई सम्बन्धी रवि लामिछानेले छानबिन गर्न थालेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दिएको हतियार अनुमति बारेमा गृह मन्त्रालयले छानबिन थालेको छ। जिल्ला प्रशासन कार्यालय झापाबाट जारी भएको इजाजत पत्र बारेमा छानबिन गर्न मन्त्रालयले विवरण समेत माग गरेको छ। प्रसाईका दुईजना व्यक्तिगत सुरक्षा गार्ड चैत 5 मा सर्वोच्च अदालत परिसरबाट जर्मन स्पोर्ट गन GSG 5 सहित पक्राउ परेका थिए। त्यसबारेमा छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलले आदेश गरेका थिए भने सर्वोच्चको आदेश अनुसार हतियार अनुमति बारेमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालयसँग विवरण माग गरिएको गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले हामीलाई बताउनुभयो। जर्मनमा बनेको स्वचालित हतियार GSG 5 सहित प्रसाईका सुरक्षा गार्ड दीपक खड्का र राजकुमार धिमाललाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूको साथबाट 100 राउन्ड गोली पनि बरामद गरिएको छ। हात हतियार खर खजाना ऐन 2019 संशोधित 2074 अनुसार प्रमुख जिल्ला अधिकारीले निश्चित स्थानमा मात्र बोक्न पाउने गरी इजाजत पत्र दिने व्यवस्था छ। झापा प्रशासनले देशभर बोक्न पाउने गरी इजाजत दिएको भेटिएपछि त्यसबारेमा प्रश्न उठेको छ। तोकिएको ठाउँभन्दा बाहेक अन्यत्र हतियार लैजानु पर्दा हरेक पटक प्रमुख जिल्ला अधिकारीसँग यात्रा अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। प्रमुख जिल्ला अधिकारीको अनुमतिको आधारमा गृह मन्त्रालयले 2074 फागुन 13 मा वाणिज्य विभागलाई खरिद अनुमतिका लागि पत्राचार गरेको भेटिएको छ। वाणिज्य विभागको निर्णय अनुसार 2074 फागुन 14 मा शाखा अधिकृत सुशील राज खनालले प्रसाईलाई हतियार खरिद अनुमतिको पत्र दिएको फेला परेको छ। गृह मन्त्रालयले त्यस बेलामा प्रमुख जिल्ला अधिकारीले गरेको निर्णयको कपी पठाउन जिल्ला प्रशासन कार्यालय झापालाई भनेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले VIP सुरक्षामा खटिने सुरक्षाकर्मीहरू भाडा माझेर नबस्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा मन्त्री लामिछानेले सांसदहरूले गरेको सुरक्षाको मागलाई अवस्था हेरेर गम्भीरतापूर्वक लिने तर त्यसरी खटिने राष्ट्रसेवकहरू उनीहरूको घरमा भाडा माझेर नबस्ने बताएका हुन्। सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैको भाडा माझेर र लुगा धोएर बस्दैनन्, कसैको प्रतिष्ठाको सूचक बनेर हल्लिएर त्यत्तिकै हिँड्दैनन् भन्दै उनले भने। मन्त्री लामिछानेले सुरक्षा चुनौती भएकालाई सुरक्षा दिनु गृह मन्त्रालय र त्यसको नेतृत्व गरेको हिसाबमा आफ्नो दायित्व हुने बताए। गृह मन्त्रालय गम्भीर छ, राज्यको जिम्मेवारी हो, मन्त्रीहरूको रूपमा मेरो पनि जिम्मेवारी हो, तर प्रतिष्ठा बनाउने विषयलाई स्वीकार गर्दैनौँ भन्दै उनले भने। यसलाई सांसदहरूले पनि मनन गर्नेमा आफू विश्वस्त रहेको मन्त्री लामिछानेले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठन WHO तथा सेन्ट ज्युड चिल्ड्रेन रिसर्च इन्स्टिच्युट बीच बालबालिकामा हुने क्यान्सर रोगको उपचारका लागि निशुल्क औषधि उपलब्ध गराउने सहमति भएको छ। आज मन्त्रालयमा आयोजित एक कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र WHO नेपालका प्रमुख डाक्टर राजेश सम्भाजीराव पाण्डेबीच सो सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। स्वास्थ्य सचिव डाक्टर पोखरेलले समझदारीले नेपालमा क्यान्सरबाट पीडित बालबालिकाको उपचारमा सुधार ल्याउन ठूलो योगदान पुर्याउने बताए। उनले सुरुमा सो निशुल्क औषधि विभिन्न चारवटा सरकारी अस्पतालमा उपलब्ध गराइने भए पनि पछि आवश्यकताका आधारमा अन्य अस्पतालमा पनि विस्तार गरिने जानकारी दिएका छन्। WHOका नेपाल प्रमुख डाक्टर पाण्डवले क्यान्सर भएका बालबालिकाको अत्याधिक औषधिमा पहुँच सुनिश्चितता गर्नुका साथै क्यान्सर पीडित बालबालिकाको परिवारमा पर्ने आर्थिक भार कम गर्न यो कार्यक्रमले मद्दत गर्ने बताएका छन्। नेपालमा हरेक वर्ष करिब 900 बालबालिकामा क्यान्सर पहिचान हुने गरेको छ। यद्यपि उपचार तथा सेवामा सीमित पहुँच र स्रोतको अभावले गर्दा क्यान्सर भएका बालबालिका मध्ये एक तिहाईले मात्र उपचार पाउने गरेका छन्। यसबाट हुने मृत्यु पनि बढ्दै गएको छ। उनले भने, समझदारीले औषधि उपलब्धतासँगै क्यान्सरको उपचारमा पहुँच बढाउन मद्दत गर्नेछ। विशेष गरी क्यान्सरको औषधि निशुल्क उपलब्ध गराउने सहमति भएको छ।
दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने बारेमा कंग्रेसले दोहोरो नीति देखाएको छ। संसदीय समितिमा स्वीकार गरेको छ भने संसदमा अस्वीकार गरेको पाइएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी अनियमिततालाई लिएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै आएको छ। लामिछानेलाई संसदको रोस्टममा उभिएर विधेयक पेश गर्न समेत अवरोध गरेका कंग्रेसका सांसदहरूले संसदीय समितिमा भने स्वीकार गरेर प्रश्न मात्र सोधेन, केही सकारात्मक काम भएको भनी प्रशंसा समेत गरे। कंग्रेस सांसद रामहरि खतिवडा सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री लामिछानेसहित सुरक्षा प्रमुखहरूलाई बोलाएको थियो भने बैठकमा कंग्रेस सांसदहरू गृहमन्त्रीप्रति तुलनात्मक रूपमा नरम देखिएका थिए। जबकि संसदमा कंग्रेसले निरन्तर विरोध गर्दै आएको छ भने 21 फागुनमा नयाँ गठबन्धन बनेसँगै गृहमन्त्री भएका लामिछाने कास्कीको सूर्यदर्शन सहकारीको अनियमिततासँग जोडिएको भन्दै कंग्रेसले संसदमा प्रश्न गर्दै आएको छ। 2 चैतको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लामिछानेले राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न खोज्दा कंग्रेस सांसदहरूले बेल घेराउ समेत गरेका थिए। दर्शक महानुभावहरू, यद्यपि गृहमन्त्री रविबारेमा कंग्रेसले भने दोहोरो नीति देखाएको छ। प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता नभेटिएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अथवा नेपाली कंग्रेसका सांसद दिलेन्द्र बडुले केही सहकारीको रकम ग्यालेक्सी टिभीमा गएको र त्यसमा रवि लामिछानेको नामको व्यक्ति जोडिएको भन्दै प्रश्न गरेका थिए। जवाब दिने क्रममा आइजिपी कुँवरले भने, ठाडो उजुरीको रूपमा जो इस्यु आयो दर्ता भएको छ, तर अनुसन्धान गर्दा तथ्य प्रमाण भेटिएन, कानुनको दायरामा पनि पर्ने अवस्था आएन। उनले गृहमन्त्रीतर्फ हेर्दै भने, अहिले सांकेतिक रूपमा रवि लामिछाने भन्ने भएको छ, त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणका आधारमा कुनै पनि आधार देखिँदैन। त्यसैगरी प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले सूर्यदर्शन सहकारी ठगीको मुख्य व्यक्ति संस्थापक अध्यक्ष जीबी राई भएको बताएका छन्। राईको सन्दर्भमा प्रहरी संवेदनशील भएको बताउँदै उनले भने, सबै इस्युको जड त्यही मान्छे हो, उनलाई ल्याउने प्रयास गरिरहेका छौँ। आइजिपी कुँवरले राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलबाट रेड नोटिस जारी भइसकेको पनि बताएका छन्। उनी मलेसियामा छन् भन्ने छ, तर मलेसियासँग सुपुर्दगी सन्धि छैन। मुलुकी अपराध संहिताले पनि एमएलए गर भन्छ। कुँवरले भने, मलेसिया सरकारले सुपुर्दगीको रिक्वेस्टका रूपमा पत्र पठाउन भनेपछि मन्त्रालय मार्फत पठाइसकेका छौँ, तर पत्र पुग्दा पनि सुपुर्दगी सन्धि नभएकाले राईलाई डिपोर्ट गर्न मलेसिया सरकार बाध्य नभएको उनले बताए। यद्यपि यसमा परराष्ट्र मन्त्रालय र मलेसिया स्थित नेपाली दूतावासले पनि काम गरिरहेको उनले बताएका छन्। हाल सूर्यदर्शन सहकारीसँग जोडिएका 5 जना पूर्वपक्षका लागि थुनामा छन् भने 15 जना फरार रहेका छन्। त्यसैगरी आइजिपी बसन्त बहादुर कुँवरले सुन तस्करी प्रकरणमा फरार आरोपी जीवन चलाउनेले सञ्चार माध्यममा सार्वजनिक गरेका अभिव्यक्तिलाई तथ्यका रूपमा लिन नसकिने बताएका छन्। उनले चलाउने पक्राउ नपरेसम्ममा उनको कुरालाई तथ्यका रूपमा लिन नसकिने बताएका हुन्। चलाउनेले विभिन्न सञ्चार माध्यमसँग कुराकानी गर्दै हालका सीआईबी प्रमुख श्याम गेवालीले आइजिपी बन्ने प्रतिस्पर्धामा रहेका बेलामा 2 करोड रुपियाँ मागेको दावी गरेका थिए। उनले सुन प्रकरण अनुसन्धानमा खटिएका एसपी सञ्जय सिंह थापा र डीएसपी दुर्गा दाहालले पनि 60 लाख रुपियाँ मागेको तर नपाएपछि आफूलाई प्रतिवादी बनाएको दावी गरेका थिए। तथ्य बिना सतहमा ल्याउने र सम्बन्धित व्यक्तिको प्रतिष्ठा इज्जतमा ध्यान नपुर्याएका कारण समस्या आएका छन्। सम्बन्धित व्यक्ति पक्राउ नपरेसम्म ती कुरालाई तथ्यका रूपमा लिने अवस्था छैन भन्दै उहाँले बताउनुभयो। सुन तस्करी बारेमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गिरिराज आचार्यको नेतृत्वले आयोगको जाँचका क्रममा चलाउनेलाई सीआईबीले बयान लिएर समेत छाडेको पाइएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले अनुसन्धानमा सहयोग नगर्न सक्ने आशंकामा पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको स्पष्टीकरण समेत दिएका छन्। आइजिपी कुँवरले सुन तस्करी बारेमा जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा गएको बताए। महरा भाग्न खोजेकाले पक्राउ गरेको हो भन्ने सांसदहरूको प्रश्नतर्फ सङ्केत गर्दै उनले भने, म त्यो शब्द त प्रयोग गर्दिनँ, तर उहाँले सहयोग नगर्ने हो कि भन्ने आभास भयो। नेता महरा निजी सुरक्षाकर्मी र गाडी छाडेर हिँडेपछि प्रहरीले पक्राउ गरेको उनले बताए। यो सुरुदेखि नै अनुसन्धानमा आएको विषय थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा संवेदनशील बन्यौं, हामी दायरामा ल्याउनुपर्छ भन्ने हिसाबमा गयौं। उनले भने, त्यसक्रममा गाडी छाडेर हिँड्नु भएपछि ल्याएका हौं भन्दै उहाँले बताउनुभयो। प्रहरीले महरालाई 5 चैतमा कपिलवस्तुको सीमा क्षेत्र नजिक पकडीबाट पक्राउ गरेको थियो। त्यस बेलामा महरा रोल्पास्थित घर जाने भन्दै काठमाडौँबाट हिँडेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले हाल कुनै पनि व्यक्ति रुस जान श्रम स्वीकृतिको व्यवस्था नरहेको स्पष्ट पारेका छन्। आज एक कार्यक्रममा उनले हाल रुस जान व्यक्तिगत श्रम स्वीकृतिको व्यवस्था बन्द रहेको भन्दै र खुला नगरेको समेत स्पष्ट पारेका छन्। मन्त्री अर्यालले वैदेशिक रोजगार व्यवसायीले रुसमा युद्धग्रस्त क्षेत्र होइन भन्ने स्पष्ट पारेको र जोखिम छैन भन्ने मागलाई स्वीकृत दिने अघिल्लो मन्त्रीको पालामा भएको निर्णयको सन्दर्भमा आफूहरू पुनर्मूल्याङ्कनका लागि अध्ययनका क्रममा रहेको जानकारी गराएका छन्। सरकार अविच्छिन्न उत्तराधिकारी हुने र निरन्तर चलिरहने विषयका सन्दर्भमा भने आफू सजग रहेको उहाँको भनाइ छ। मन्त्री अर्यालले श्रम स्वीकृति लिएर गएका नेपाली नागरिकको उद्धारका हकमा आफ्नो मन्त्रालयले जिम्मेवारी हुने र श्रम स्वीकृति नलिई गएका नागरिकको हकमा परराष्ट्र मन्त्रालयले समन्वय गर्नुपर्ने बताएका छन्। कार्यक्रममा रासोपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले राजनीतिक संगठन निर्माणसँगै मुलुकको समृद्धिका लागि समेत पार्टीले ध्यान दिने बताएका छन् भने उनले 2084 सालमा पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा रासोपा निर्वाचनमा होमिनेमा स्पष्ट रहेको समेत उल्लेख गरेका छन्। आगामी वैशाख 15 गते हुने इलाम 2 को प्रतिनिधि सभा सदस्य र बझाङ 1 को प्रदेश सभा सदस्य 1मा हुने उपनिर्वाचनमा सत्ता गठबन्धनका छुट्टा छुट्टै उम्मेद्वार हुने भएका छन्। सत्ता गठबन्धनमा हाल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, जनता समाजवादी र नेकपा एकीकृत समाजवादी छन्। यी पाँच दलमध्ये जसपा निर्णित बन्दा नेकपा एमाले इलाम 2मा सुहाङ नेम्बाङ र बझाङमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। त्यस्तै प्रदेशसभातर्फ उम्मेदवारी नदिने निर्णय गरेको सत्ता गठबन्धनभित्रकै दल रासोपाले इलाम 2मा उम्मेदवारीको खोजी गरिरहेको छ। उसले स्वतन्त्र उम्मेदवारी दिएका मिलन लिम्बूलाई समर्थन गर्ने वा आफ्नै उम्मेद्वार उठाउने भन्ने अन्तिम निर्णय गरिसकेको छैन। अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पनि दुवै स्थानमा उम्मेदवारी उठाउने निश्चित भएको छ। यद्यपि यो पार्टीले पनि आधिकारिक निर्णय नगरे पनि नेता झलनाथ खनालले इलाममा 2मा जितबहादुर राई र बझाङ प्रदेशसभामा दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निश्चित भएको बताएका छन्। माओवादी केन्द्रले पनि उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। आज बिहान बसेको माओवादी केन्द्रको सचिवालय बैठकले जिल्लाको समन्वयमा पार्टी अध्यक्ष प्रचण्डलाई उम्मेद्वार तय गर्न जिम्मेवारी दिएको छ। नेकपा माओवादी इलाम जिल्ला कमिटिले 4 जनाको नामावली माथिल्लो कमिटिलाई सिफारिस गरेको बताएको छ। उपनिर्वाचनका लागि आगामी चैत 24 गते उम्मेदवारी दिने कार्यतालिका छ। त्यसपछि दलहरूबीच एक अर्कामा बार्गेनिङ पावर बढाउन उम्मेदवारी दिने रणनीति पनि भएको हुन सक्ने कतिपयको बुझाइ छ। यद्यपि अहिले भने इलाम र बझाङमा सत्ता गठबन्धनका छुट्टा छुट्टै उम्मेद्वार रहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग टीआरसी सम्बन्धी विधेयक सहमतिको अन्तिम बिन्दुमा पुगेर अड्किएको छ। सत्ता समीकरण फेरबदलसँगै पहिला नमिलेका 4 मध्ये 2वटा विषय मिलिसकेका छन् भने बाँकी 2वटा पनि सहमति नजिक पुगेका छन्। प्रमुख प्रतिपक्षमा हुँदा कडा अडान लिएको नेकपा एमाले सत्तामा पुगेसँगै लचिलो बनेपछि टीआरसीमा प्रगति देखिएको हो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा रहेको यो विधेयक ब्रेक थ्रु हुन भनी सकेको छैन। प्रमुख प्रतिपक्षमा हुँदा एमाले र तत्कालीन सत्ता गठबन्धन नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपा लगायतका दलबीच नमिलेका मध्ये स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या आर्बिटरी किलिङलाई गम्भीर मानवाधिकार उल्लङ्घनमा समावेश गर्ने सहमति भइसकेको छ। घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर एक तिहाईसम्म सजाय कम हुने व्यवस्था गर्ने सन्दर्भमा पनि सहमति जुटेको छ, तर सजाय ऐनमै तोक्ने कि नतोक्ने भन्ने विषयमा मिल्न बाँकी छ। यस्तै मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषयमा पूर्ण रूपमा मिलिसकेको छैन, तर यी विषय पनि केही दिनभित्रै टुङ्गिने कानुन न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले दावी गरेकी छन्। विशेष गरी सहमतिको अन्तिम बिन्दुमा पुगेर टीआरसी विधेयक अहिले रोकिएको छ। दर्शक महानुभावहरू, एउटा अचम्मको घटना अथवा दुखद घटना बाहिरिएको छ। बलात्कार आरोपमा 5 वर्ष जेल बसिसकेपछि अहिले आएर डीएनए रिपोर्ट नमिलेको पाइएको छ। तपाईँले साँचो सुन्नुभयो। आउनुहोस्, यो कसरी भयो यसबारेमा जानकारी गराउँ। बर्दगुरियाको गुलेरिया नगरपालिका वडा नम्बर 7 सिमरनाकी 15 वर्षीय अपाङ्ग किशोरी 63 जी परिवर्तित नाम घर नजिकै घाँस काट्दै गरेको बेलामा 5 मङ्सिर 2073मा चिनजानकै केटा सरोज यादवबाट बलात्कृत भइन्। किशोरीको भनाइमा कसैलाई भनिस् भने मारेर फालिदिन्छु भन्ने धम्की दिएर सरोज हिँडे। डरले उनले कसैलाई भन्ने हिम्मत गरिनन्। 63 जीको महिनावारी रोकियो। उनले सरोजलाई भेटेर आफू गर्भवती भएको बताइन्। सरोजले गाउँ नजिकै बन्न लागेको घरमा बोलाए, बिहे गर्छु भनेर दोस्रो पटक शारीरिक सम्पर्क राखे। त्यसको केही समयपछि पुनः सरोजलाई भेटेर पेटको बच्चा बढ्दै गएको, घर परिवार र गाउँमा मुख देखाउन गाह्रो भएको बताइन्। उनी भन्छन्, सरोजले म विवाह गर्छु भने पेटमा भएको बच्चाका बारेमा पनि पछि कुरा गरौँला भनेर पुनः जबरजस्ती गरे। गाउँमा हल्ला हुन थालेपछि भने सरोज गाउँबाट भागे। उनी भागेपछि पहिलो पटक घटना भएको करिब 6 महिनापछि पीडित परिवारले न्याय माग्दै प्रहरीमा जाहेरी दियो। प्रहरीले प्रमाणहरू जुटाएर सरोज विरुद्ध जिल्ला अदालत बर्दियामा जबरजस्ती करणी मुद्दा दायर गर्यो। तत्काल सरोज पक्राउ परेनन्। 26 असार 2074मा 63 जीले छोरी जन्माइन्। जिल्ला अदालत बर्दियामा आफू विरुद्ध परेको मुद्दाको थुन्चेक बहसका दिन 28 फागुन 2074मा पनि उनी अदालतमा हाजिर भए। जिल्ला अदालत बर्दियाले पछि ठहरे बमोजिम हुने गरी सरोजलाई थुनामा राखेर थप अनुसन्धान गर्न अथवा गर्नु भन्ने आदेश।
दियो। सरोजले आफूले जबरजस्ती करणी नगरेको र ती महिलाबाट जन्मेकी बच्चा आफ्नो नभएको जनाउँदै डीएनए परीक्षणका लागि अदालत समक्ष माग गरे। तर जिल्ला अदालत बर्दियाले डीएनए परीक्षण नहुँदै 2 जेठ 2076मा सरोजले जबरजस्ती करणी गरेको ठहर गर्दै 6 वर्ष कैद र पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति दिलाइदिनु भन्ने आदेश दियो। सरोजका परिवारले जिल्ला अदालत बर्दियाको फैसला विरुद्ध उच्च अदालत नेपालगञ्जमा पुनरावेदन गरे। उच्च अदालत नेपालगञ्जले पनि 13 फागुन 2076मा जिल्ला अदालत बर्दियाले गरेको आदेशलाई नै ठहर गरिदियो। सरोजको माग अनुसार जिल्ला अदालत बर्दियाले 4 साउन 2079मा बलात्कारमा परेकी महिला 63 जी र उनबाट जन्मेकी बालिकाको डीएनए परीक्षणका लागि नमुना सङ्कलन गर्यो। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले 11 साउन 2079मा ती बालिकाको जैविक बाबु सरोज नभएको प्रतिवेदन दियो। तपाईहरूले साँचो सुन्नुभयो, ती बालिकाको जैविक बाबु अथवा बुवा सरोज नभएको प्रतिवेदन सार्वजनिक भएको छ। डीएनए परीक्षणको रिपोर्ट आउँदासम्ममा सरोजले करिब 5 वर्ष कैद सजाय कटाइसकेका थिए। जिल्ला र उच्च अदालतबाट जबरजस्ती करणी भएको ठहर भएपछि 19 चैत 2077मा पीडित 63 जीले सरोजसँग नाता प्रमाणित गरी अंश भराइ पाऊँ भन्ने निवेदन दिएकी थिइन्। 6 असोज 2080मा जिल्ला अदालत बर्दियाले डीएनए परीक्षणको प्रतिवेदनबाट सरोज यादव बाबु नभएको भन्ने देखिए पनि मुद्दामा पेश गरिएका कागजपत्र र पीडित महिलाले बिना विरोधाभास यकिन र किटानीका साथ सिलसिलाबद्ध गरेका बयानका आधारमा सरोजले गरेको जबरजस्ती करणीबाटै बच्चा जन्मिएको यकिन भएको ठहर गरेको छ। जिल्ला अदालत बर्दियाले मुलुकी देवानी संहिताको दफा 74मा जबरजस्ती करणीका कारणले महिलाले गर्भाधारण गरी शिशु जन्माएको अवस्थामा पुरुष र महिला स्वतः विवाह भएको मानिने कुरा प्रावधान रहेको उल्लेख गर्दै नाता प्रमाणित हुने आदेश दियो। सरोजको अर्को बिहेबारी पनि भइसकेको जनाउँदै अदालतले सरोजको भागमा पर्ने सम्पत्तिलाई ती अंश लगाई एक अंश पीडित महिला 63लाई भराइदिने आदेश दिएको छ, तर उनले हालसम्म अंश पाएकी छैनन्। जिल्ला अदालतले नाता प्रमाणित भएपछि पीडित महिला 63 जीबाट जन्मेकी बालिका गाउँकै स्कुलमा पढ्न जान थालेकी छिन्। 6 महिनादेखि छोरी स्कुल जान सुरु गरेको पीडित 63 जीले बताइन्। माइतीमै बसेर कानुनी लडाईँ लडिरहेकी उनी भन्छन्, म माथि गाउँको चिने जानेको केटाले पटक पटक जबरजस्ती गर्यो, पहिले बिहे गर्छु भन्यो, बिहे नगरेरै भाग्यो। म अत्याचार र अपमान सहँदै न्यायको लडाईँ लडिरहेकी छु। न्यायका लागि प्रहरी अदालत जाँदा जाँदै थाकिसकेँ। उनी भन्छन्, परिवारका सदस्य र हजुरबुवाले साथ दिनुभएकाले अहिलेसम्म न्यायका लागि लडिरहेकी छु। मलाई आफ्नो भन्दा पनि छोरीको धेरै चिन्ता छ। डीएनए रिपोर्ट मिलेन भन्ने रिपोर्ट आयो भन्ने सुन्दा भविष्यमा के सुन्ने हो भन्ने चिन्ता थपिएको छ। अत्याचार र अपमान सहँदै आफूले 7 वर्षदेखि न्यायको लडाईँ लडिरहेको र अदालतले अंश दिनु भन्ने आदेश दिए पनि आफूले हालसम्म अंश नपाएको उनी बताउँछिन्। अंश पाउन अझै कति लडाईँ लड्नु पर्ने हो ठेगान छैन भन्दै उनले भनिन्, अंश पाउने र नाता प्रमाणित हुने जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा मुद्दा परेको छ भन्ने सुनेकी छु। गुलरियाबाट नेपालगञ्ज पुगेर कति वर्ष तारेक बोक्नु पर्ने हो र त्यो मुद्दा कहिले फैसला हुने हो थाहा छैन। पीडित 63 जीका 70 वर्षीय हजुरबुवा नातिनीलाई न्याय दिलाउन लट्ठी टेकेरै प्रहरी कार्यालय, सरकारी वकिल, जिल्ला अदालत बर्दिया, उच्च अदालत नेपालगञ्जदेखि गुलरिया नगरपालिकाको वडा कार्यालय धाइरहेका छन्। उनी भन्छन्, मेरो चाहना त नातिनीलाई न्याय दिलाएर मात्रै मर्न पाए हुन्थ्यो भन्ने छ। अदालती प्रक्रिया चलिरहेकै बेलामा सरोज 6 वर्ष कैद सजाय पूरा गरेर गत महिना छुटे। अभियुक्त सरोज भन्छन्, म विरुद्ध मुद्दा दायर भएपछि अदालतमा आफै गएर हाजिर भएको हुँ। अदालतमा बयान दिँदा नै मलाई लागेको आरोप पुष्टि गर्न डीएनए परीक्षण गर्न माग गरेको थिएँ, तर अदालतबाट डीएनए परीक्षण गर्न ढिलाइ भयो। सरोज कारागारमा भएका कारण प्रक्रिया पुर्याएर विधि विज्ञान प्रयोगशालामा पुर्याउन ढिलाइ भएको सरोजका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता भोला सिंह हमालले बताउनुभयो। कैद बसेको 5 वर्षपछि मात्रै मेरो र बालिकाको डीएनए मिल्दैन भन्ने रिपोर्ट आयो। सरोज भन्छन्, डीएनए रिपोर्ट नमिल्ने आएपछि पनि म करिब 1 वर्ष कारागार बसेर छुटेँ। निर्दोष हुँदाहुँदै सजाय पाएँ। मेरो सम्पत्तिमा अंश लाग्ने जिल्ला अदालत बर्दियाको आदेश विरुद्ध उच्च अदालत नेपालगञ्जमा पुनरावेदन गरेको छु भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमाले सहित नयाँ सत्ता गठबन्धन बनेसँगै मन्त्रालयमा आएका नवनियुक्त मन्त्रीहरूले आफू अनुकूलको टिम बनाउने कसरत तीव्र पारेका छन्। यो सँगै विभिन्न मन्त्रालयहरूमा सचिव र सहसचिवहरूको सरुवा गर्न तयारी अघि बढेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सचिव हेरफेर गर्ने विषयमा केही समय पर्खिन भनेपछि नयाँ सचिव लैजान दौड लगाएका मन्त्रीहरू रोकिएका छन्। प्रधानमन्त्री दाहालले मन्त्री र मुख्यमन्त्री अथवा मुख्य सचिवसँग केही समय रिक्त मन्त्रालय र निकायमा सचिव पठाउने बाहेक हेरफेर गर्ने विषयलाई प्राथमिकतामा नराख्न भनेको स्रोतको दावी छ। यस अन्य मन्त्रालयमा सचिव हेरफेरमा सकस पर्दा दुई मन्त्रालयका रिक्त सचिव पदमा सरुवा गर्ने निर्णय समेत पर धकेलिएको छ। तर मन्त्रीहरू केही दिनमै परिस्थिति अनुकूल भएर रोजेकै सचिव लैजान सकिने विश्वासमा छन्। अहिले सचिव हेरफेरमा सकस देखिएको छ भने रिक्त पदमा पनि सरुवा रोकिएको छ। दर्शक महानुभावहरू, इन्डियन प्रिमियर लिग IPL 2024मा मुम्बई इन्डियन्सका कप्तान तथा अलराउन्डर हार्दिक पाण्ड्या निकै चर्चामा छन्। सामाजिक सञ्जालमा उनको ट्रोल बनेको छ भने समर्थक र शुभचिन्तकले आलोचना र गाली गर्न थालेका छन्। दर्शक महानुभावहरू, आखिर किन आलोचित र ट्रोल बनेका छन् त हार्दिक? आउनुहोस् यसबारेमा पनि जानकारी गराउँ। कतिसम्म भने अघिल्लो साता ट्विटरमा रिप हार्दिक पाण्ड्या ट्रेन्डिङमा थियो। आइतबार राति मुम्बई इन्डियन्स र गुजरात टाइटन्सबीच खेलमा उनी थप ट्रोल बने। गुजरातको घरेलु मैदान अहमदाबादमा झन्डै 1 लाख दर्शक थिए। यसअघि 2 वर्ष अहमदाबादमा समर्थकबाट हाई हाई पाएका हार्दिक आइतबार राति लगातार समर्थकको विरोधमा परे। गुजरात विरुद्ध हार्दिकले फिल्डिङ मिलाउने क्रममा औँला देखाउँदै रोहित शर्मालाई पछाडि जान सुझाव दिएका थिए। रोहित मुम्बईको सफल कप्तान र आफूभन्दा वरिष्ठ खेलाडी भएकाले हार्दिकले विनम्र तरिकाले पनि भन्न सक्थे, तर उनले रोहितप्रति गरेको व्यवहार धेरै क्रिकेट समर्थकलाई मन परेन। रोहित आफै अचम्ममा पर्दै कसलाई के भनेको भनेर उल्टै सोधेका थिए। हार्दिकले रोहितलाई कप्तानी सिकाएको र सिनियरको सम्मान नगरेको भन्दै समर्थक थप रुष्ट बनेका थिए। विभिन्न चित्रमा उनको ट्रोल बन्ने क्रम रोकिएको छैन। अहिले मुम्बईका समर्थक भने दुई धारमा रहेका छन्। दर्शक महानुभावहरू, सफल कप्तानको अस्वाभाविक परिवर्तन रहेको बताइएको छ। चेन्नई सुपर किङ्सका महेन्द्र सिंह धोनीलाई मुम्बईका रोहित शर्मा आइपिएलका सर्वाधिक सफल कप्तान हुन्। यी दुवै कप्तानले समान 5 उपाधि जितेका छन्। टिम सफलतामा मुम्बई भन्दा चेन्नई अगाडि छ। सन् 2022मा धोनीले कप्तानी छाडेर रविन्द्र जडेजालाई दिएका थिए, तर जडेजाकै आग्रहमा धोनी प्रतियोगिता बीचमै नेतृत्वमा फर्किएका थिए। धोनी आफैले यस सिजनदेखि ऋतुराज गायकवाडलाई कप्तानको जिम्मेवारी दिएका छन्। ऋतुराज कप्तान भएपछि धोनीले आफ्नो भूमिका छाडेका छैनन्। ऋतुराज भन्दा बढी कप्तानी अहिले पनि धोनीले नै गरिरहेका छन्। तर मुम्बईले रोहितसँग राम्रोसँग सल्लाह नगरी कप्तान परिवर्तन गरेको थियो। जसप्रीत बुमराह र सूर्यकुमार यादव लगायत केही खेलाडीहरूले हार्दिकलाई कप्तान बनाएकामा त्यति बेला नै साङ्केतिक रूपमा विरोध गरेका थिए। दर्शक महानुभावहरू, मुम्बईले हार्दिकलाई फकाउन खोजेको थियो। हार्दिकले कप्तानी पाएमा मात्रै फर्किने शर्त राखेका थिए। त्यसैले रोहितलाई मुम्बईले कप्तानबाट हटाएको थियो। सन् 2013मा रिकी पोन्टिङले बीचमै कप्तानी छाडेपछि रोहितले नेतृत्व सम्हालेका थिए। त्यसै वर्ष फाइनलमा चेन्नईलाई 23 रनले हराउँदै मुम्बईले पहिलो पटक उपाधि जितेको थियो। त्यसपछि मुम्बईले रोहितको कप्तानीमा सन् 2015, 2017, 2019 र 2020मा उपाधि जितेको थियो भने मुम्बई 2021मा 5औं स्थान, 2022मा पुछार र गत वर्ष प्लेअफबाट बाहिरिएको थियो। सन् 2022मा मेगा अक्सनपछि मुम्बईले पुनः राम्रो टिम निर्माण गर्न सकेको छैन। रोहितको कप्तानीमा मुम्बईले 158 खेलमा 87 खेल जितेको छ भने उक्त नतिजा धोनीले 226 खेलमा 133 जितपछि धेरै हो। मुम्बईको उक्त निर्णयपछि रोहितले आइपिएल नै नखेल्नेसम्म आकलनहरू भएका थिए, तर रोहितले आइपिएल खेलेका छन्। दर्शक महानुभावहरू, पदको लोभमा हार्दिक फसेको पाइएको छ। गुजरातको सुरत सहरमा मध्यवर्गीय परिवारमा जन्मिएका उनलाई हार्दिक बनाउन रोहित र मुम्बई दुवैको भूमिका महत्त्वपूर्ण छ। गल्ली क्रिकेटमा राम्रो प्रभाव छाडेका उनलाई 2015मा मुम्बईले न्यूनतम 10 लाख भारूमा किनेको थियो। मुम्बई आउनुअघि उनलाई निकै अथवा चिन्ने कम थिए। मुम्बईको टोलीमा राम्रो प्रभाव छाडेपछि 2016मा अस्ट्रेलिया विरुद्ध T20I टोलीमा डेब्यू गरेका थिए। त्यसपछि हार्दिकले अलराउन्ड प्रदर्शन गर्दै प्रमुख अलराउन्डर समेत बनेका थिए। सन् 2021को आइपिएल पछि मेगा अक्सनमा मुम्बईले उनलाई सरप्राइज रूपमा रिलिज टोलीबाट फुकुवा गरेको थियो भने उनले सन् 2022मा गुजरातको कप्तानी गर्दै उपाधि जिताएका थिए। डेब्यू कप्तानीमा टिमलाई च्याम्पियन बनाएपछि रोहितले विश्राम पाएका केही खेलहरूमा हार्दिकले नेतृत्व गरेका थिए भने सन् 2023मा गुजरात फाइनलमा पुगेको थियो। त्यसपछि हार्दिक मुम्बईमा फर्किँदा कप्तानको लोभमा परे। उनी मैदान छिर्दा सिक्सको आवाज उठाउने समर्थक अहिले रिप लेख्न थालेका छन्। हार्दिक जसको कप्तानीमा हुर्किए र निखारिए पछि उनकै स्थान लिए। अर्कोतर्फ रोहित भारतीय टोलीका कप्तान समेत हुन् भने अन्य कुनै खेलाडीले आइपिएलमा राम्रो गर्दा रोहितले T20 विश्वकपमा हार्दिकको रिप्लेसमेन्ट भेटीको ट्रोल पनि यत्रतत्र रहेको छ। अहिले त उनले छक्का हान्दा पनि आलोचना गर्न थालिएको छ। तपाईहरुले साँचो सुन्नुभयो, भएको यही हो। आलोचित र ट्रोल किन बनेका छन् हार्दिक? दर्शक महानुभावहरू, सम्पूर्ण जानकारी यही नै हो। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल राजनीतिक परिवर्तन पछाडि आर्थिक समृद्धिको यात्रामा क्रियाशील रहेको जनाउँदै समृद्धिको यात्रामा चिनिया सहयोग महत्त्वपूर्ण हुने बताएका छन्। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा रहेका उनले चिनिया कम्युनिस्ट पार्टी छोनछिन पार्टी सचिव युवान जाइजुसँग आजको भेटवार्ताका क्रममा नेपाल र चीनको समृद्धको यात्रा सँगसँगै अघि बढ्नुपर्ने बताएका छन्।
मुगुमा जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मुगुको गमगढी सोरु गाउँपालिका तारापानीतर्फ जाँदै गरेको कर्णाली प्रदेश नम्बर 02001 ज 0059 नम्बरको जीप हिजो 4 बजेतिर सोरुको कच्चे भन्ने ठाउँमा दुर्घटना भएको थियो। दुर्घटनामा परेर सोरु गाउँपालिका 7 का जीप चालक कविराज नेपाली र सोरु 2 की 25 वर्षीय कुसुम नेपालीको मृत्यु भएको छ। सरकारले इजरायलको कृषि क्षेत्रमा म्यानपावर कम्पनीहरूबाट कामदार पठाउने भर्ना प्रक्रिया स्थगित गरेको छ। इजरायलको कृषि क्षेत्रमा कामदार लैजाने विषयमा अध्ययन भइरहेको भन्दै म्यानपावर कम्पनीहरूबाट इजरायलका लागि कामदार भर्ना प्रक्रिया स्थगित गरेको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। नेपाल सरकार र इजरायल सरकारबीच श्रम सम्झौता अनुरूप B2B माध्यमबाट इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउँदै आएको थियो भने विभागले एक सूचना जारी गर्दै हाल B2B को माध्यमबाट इजरायलको कृषि क्षेत्रमा कामदार लैजाने विषयमा मन्त्रालयबाट पुनरावलोकनका लागि समिति गठन भएर अध्ययन भइरहेको समेत प्रेस वक्तव्य मार्फत जानकारी दिएको छ। विभागका अनुसार यस विषयमा कुनै पनि निर्णय नभएकाले भएमा विभागको वेबसाइटबाट सार्वजनिक रूपमा सूचना प्रकाशन गर्ने समेत बताएको छ। विशेष गरी इजरायलको कृषि क्षेत्रमा म्यानपावरबाट श्रमिक पठाउन रोक लगाइएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाको संस्थापक केन्द्रीय समितिको बैठकले पनि प्रदेश सभा अथवा प्रदेशमा पनि हालको सत्ता गठबन्धनलाई समर्थन गर्ने निर्णय गरे लगत्तै सुदूरपश्चिम प्रदेश संसदीय दलले उक्त निर्णय अस्वीकार गर्ने बताएको छ। प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन कायमै रहेको बताउँदै संस्थापक केन्द्रीय कमिटिको निर्णय स्वीकार नहुने बताएका हुन्। उनले पार्टीका संस्थापक रेशमलाल चौधरी जापानबाट फर्केपछि मात्र पार्टीले सरकारबारे निर्णय लिने बताएका छन्। रेशम चौधरी अहिले जापानमा रहेका बेलामा उनकी पत्नी समेत रहेकी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा आज बसेको बैठकले संघ र प्रदेशमा एमाले माओवादी रासोपा सहितको गठबन्धन सरकारलाई समर्थन गर्ने निर्णय भने गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले मेडिकल फोहोर व्यवस्थापन गर्न मनमोहन मेमोरियल मेडिकल कलेजसँग सहमति गरेको छ। महानगरले स्वास्थ्य संस्थाबाट उत्पादन हुने हानिकारक फोहोरलाई सामान्य फोहोरमा रूपान्तरण गर्न मनमोहनबीच सहकार्य गर्ने भएको छ भने कलेज पदाधिकारीसँग बसेको बैठकले कलेजको जग्गामा एकीकृत प्लान्ट स्थापना गर्ने, यसका लागि आवश्यक साधन तथा उपकरणका लागि महानगरबाट सहयोग हुने र यसबाट एकीकृत केन्द्र सञ्चालन सहकार्य गर्ने सहमति भएको महानगर उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिइन्। सहमतिका आधारमा स्थलगत अवलोकन गर्ने, डिजाइन र लागत इस्टिमेट तयार पार्ने एवं सहभागिता र सञ्चालन विधि तयार पारेर सम्झौता हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन र रोजगारीलाई लक्षित गरी बजेट निर्माणको तयारी गर्न निर्देशन दिएका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित आर्थिक वर्ष 2081-82 को बजेटको स्रोत अनुमान सम्बन्धी बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले जनतामा आशा जगाउने गरी उत्पादन र रोजगार केन्द्रित बजेटको तयारी गर्न निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्रीले सङ्कटका बेलामा राज्यले हस्तक्षेप गरेरै भए पनि अभिभावकीय भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। सरकारले केही नयाँ गर्दैछ भन्ने कुरा जनताले प्रष्ट देख्ने खालको बजेट आवश्यक भएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। यसका लागि सम्पूर्ण गृह कार्य गर्न र राजस्व बढाउने नयाँ कार्ययोजना सहित अगाडि बढ्न प्रधानमन्त्रीले निर्देशन दिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले भारतसँग छिट्टै विद्युत खरिद सम्झौता नवीकरण हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले विद्युत खरिद सम्झौता नवीकरणको प्रक्रिया अगाडि बढेको बताएका हुन्। भारतसँग विद्युत खरिद सम्झौता नवीकरण नहुने र नेपालमा बिजुली अपुग भएर लोडसेडिङ हुने हल्ला निराधार हो। उनले भने, हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार त्यो प्रक्रियामा रहेको छ। नियमित प्रक्रियामा प्रत्येक वर्ष खरिद सम्झौता नवीकरण हुँदै आएकाले यो वर्ष समस्या नहुने बस्नेतले बताए। हिउँदयाममा नेपाल विद्युत प्राधिकरणले आन्तरिक माग पूरा गर्न करिब 600 मेगावाट विद्युत आयात गर्दै आएको छ, तर पनि औद्योगिक क्षेत्रमा विद्युत कटौती भइरहेको व्यवसायीहरूले बताइरहेका छन्। विशेष गरी भारतसँग विद्युत खरिद सम्झौता नवीकरण हुन्छ भन्दै ऊर्जा मन्त्री बस्नेतले बताउनुभयो। पाल्पामा पँधेरोमा नुहाउन गएकी युवतीको हत्या भएको छ। रिब्दीकोट गाउँपालिका 1 ख्याहाकी 19 वर्षीय पद्या सुनारको हत्या भएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। मंगलबार दिउँसो 4 बजे घर नजिकैको पँधेरोमा नुहाउन गएकी पद्या साँझ अबेरसम्म नफर्किएपछि खोजी गर्ने क्रममा हत्या भएको अवस्थामा शव भेटिएको हो। उनको शरीरका विभिन्न भागमा धारिलो हतियारले काटिएको पाइएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका एसपी नरेन्द्र चन्दले घटना साँझ पख भएकाले प्रहरीले घटनास्थलको सुरक्षा दिएर राखेको र भैरवाबाट कुकुर घटनास्थल ल्याएर थप अनुसन्धान सुरु गरिसकेको समेत बताएका छन्। हत्याको कारण खुल्न बाँकी रहे पनि जबरजस्ती करणी प्रयासको प्रतिकार गर्दा घटना भएको प्रारम्भिक अनुमान रहेको उनले बताएका छन्।
70 वर्षीय वृद्धको कुटपिट गरी हत्या गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको सियारी गाउँपालिका 7 रामजानकी टोलका 29 वर्षीय प्रभुनाथ थारू रहेका छन्। उनलाई घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी मनोहर प्रसाद भट्टले जानकारी दिए। पक्राउ परेका उनलाई जिल्ला अदालत रूपन्देहीबाट 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनले मंगलबार 70 वर्षीय वृद्धलाई कोठामा सुतिरहेको अवस्थामा कुटपिट गरी भागेका थिए। अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभागको महानिर्देशकमा सिलवाल तिवारीलाई पठाएको छ। अर्थ मन्त्रालयमा मंगलबार सरुवा भएर आएका तिवारीलाई आन्तरिक राजस्व विभागमा पठाइएको हो। आन्तरिक राजस्व विभागका महानिर्देशक भूपाल बराललाई सरकारले वातावरण विभागमा सरुवा गरेपछि विभागमा महानिर्देशक पद रिक्त भएको थियो। त्यसैगरी भन्सार विभागको महानिर्देशकको रूपमा ढुन्डी प्रसाद निरौला सरुवा भएका छन्। विभागका महानिर्देशक शोभाकान्त पौडेललाई सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रमा सरुवा गर्दै निरौलालाई भन्सार विभागमा पठाइएको हो। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालकी छोरी सम्पर्कमा आएकी छन्। भारतको गोवाबाट सोमबारदेखि सम्पर्कविहीन भएकी मेयर हमालकी जेठी छोरी आरती सम्पर्कमा आएकी हुन्। मेयर हमालले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै छोरी सकुशल भेटिएको र स्वास्थ्य अवस्था कमजोर रहेको उल्लेख गरेका छन्। सबैको खोजीको प्रयासले मेरी जेठी छोरी आरती गोवामा सकुशल भेटिएको र स्वास्थ्य अवस्था कमजोर रहेको सम्पूर्ण शुभचिन्तकमा जानकारी गर्दछु भन्दै हमालले लेखेका छन्। छोरी सम्पर्कविहीन भएपछि मेयर हमालले सबैलाई सहयोगका लागि एक दिन पहिले अपिल गरेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नयाँ गठबन्धनको भागबण्डामा पनि कर्णाली प्रदेशको मुख्यमन्त्री माओवादीले नै राख्नुपर्ने बताएका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा उपमहासचिव शर्माले कर्णालीको मुख्यमन्त्री एमालेलाई छाड्ने कुरा मान्य नहुने बताएका हुन् भने जनाधारको हिसाबले बढी प्रभावित अथवा प्रतिशत जितेको हिसाबले र अहिले पनि माओवादीकै मुख्यमन्त्री भएका हिसाबले कर्णाली प्रदेशको मुख्यमन्त्री माओवादीले छाड्ने कुरा उचित हुँदैन, त्यसो गर्न पाइँदैन र छाडेमा पनि मान्य हुँदैन भनेर भन्नुभयो भन्दै शर्माको भनाइ उद्धृत गर्दै बैठकमा एक सहभागीले भने। सुनकोशीमा बेपत्ता भएका थप दुईजना बालबालिकाको शव भेटिएको छ। धापलाङ घाटभन्दा केही करिब 1 किलोमिटर तल थप 8 वर्षीय लोकल चन्द्र मगर र 11 वर्षीय रेखा मगरको शव उत्तिको अवस्थामा भेटिएको सशस्त्र प्रहरीको बराह बहिनीका डीआईजी अञ्जनी कुमार पोखरेलले बताए। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको छ। मंगलबार 9 वर्षीय रिदम मगरको शव फेला परेको थियो। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 स्थित धापलाङमा आइतबार राति होली मनाएर पौडी खेल्न गएका 3 बालबालिका सुनकोशी नदीमा बेपत्ता भएका थिए। युवा तथा खेलकुद मन्त्रालयले 6 प्रश्नको जवाब माग गरी नेपाल स्काउटलाई पत्र लेखेको छ। आज मन्त्री विराज भक्त श्रेष्ठको निर्णयअनुसार नेपाल स्काउटलाई 6वटा प्रश्नको बारेमा जानकारी दिन अनुरोध समेत गरिएको छ। स्काउटले सञ्चालन गरेका विभिन्न कार्यक्रम, योजना र गतिविधि एवं अनियमितता बारेमा मन्त्री श्रेष्ठ समक्ष गुनासो आएको भन्दै आवश्यक कागजात माग गरेको हो। नेपाल स्काउट र श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीबीच जग्गा भाडामा लिने दिने सम्बन्धी पहिलो सम्झौता बारेमा जानकारी दिन मन्त्रालयले अनुरोध गरेको छ। उक्त सम्झौता बमोजिम नेपाल स्काउटले पहिलो पटक भाडा बापतको रकम र मितिबारेमा जानकारी दिन पनि भनिएको छ। नेकपा एमाले कास्की अध्यक्षमा बैनबहादुर छेत्री निर्वाचित भएका छन्। नयाँ नेतृत्वका लागि बुधबार बिहान मतदान भएको थियो भने बुधबार अपराह्न सकिएको मतगणना अनुसार छेत्री अध्यक्षमा निर्वाचित भएका हुन्। छेत्रीले 551 मत ल्याए भने उनका प्रत्याशी माधव बास्तोलाले 247 मत ल्याएका थिए। अध्यक्षमा निर्वाचित भएका छेत्री स्थायी कमिटी सदस्य खगराज अधिकारी पक्षका हुन् भने बास्तोला उपमहासचिव पृथ्वी सुब्बा गुरुङ निकट हुन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने र नेपालका लागि चुनिया राजदूत छन सङबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा आज भएको भेटवार्तामा राजदूत छनले नेपालको बृहत्तर हितका लागि सधैँ सहकार्य हुने भन्दै सीमा व्यवस्थापनका लागि मन्त्रालय स्तरीय समन्वय र सहकार्य बढाउन आवश्यक रहेको बताएका छन्। त्यस्तै कानुन कार्यान्वयन गराउने सहकारी निकायको क्षमता विकास र विस्तार सहित प्रहरीका लागि आवश्यक सवारी साधनको व्यवस्थापन, त्रिभुवन विमानस्थल सहित अन्य अर्धगमन कार्यालयको सुदृढीकरण र प्रणालीको सुधारका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको गृह मन्त्रालयको सचिवालयले जनाएको छ। प्रमुख जिल्लाधिकारी प्रजियबाट अनुमति पत्र लाइसेन्स लिएर प्रयोगमा रहेका हतियार बन्दुकको विवरण गृह मन्त्रालयले सङ्कलन गरिरहेको छ। चैत 6 मा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रमुख जिल्लाधिकारीहरूलाई इजाजत पत्र दिइसकेको हतियारको विवरण 24 घण्टाभित्र पठाउन निर्देशन दिएका थिए। तर बुधबारसम्ममा 62 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले मात्र लिखित रूपमा हतियारको विवरण मन्त्रालयमा पठाएका छन् भने 15वटा जिल्लाबाट विवरण आउने प्रक्रियामा रहेको गृह मन्त्रालयका अधिकारीहरू बताउँछन्। अहिले लाइसेन्स लिएर देशभर 36,000ले बन्दुक बोक्ने गरेको पाइएको छ।
आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। मोतीबिन्दुको शल्यक्रिया कसरी गरिन्छ, कसरी सफल उपचार गरिन्छ, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। जब आँखाको प्राकृतिक क्रिस्टलाइन लेन्स अपारदर्शी हुन्छ, यस्तो अवस्थालाई मोतीबिन्दु भनिन्छ। मोतीबिन्दु क्याटर्याक्ट प्राय बुढापाकाहरूमा हुन्छ। यद्यपि यो बुढ्यौलीको समयमा मात्र होइन, बालबालिकामा, किशोर किशोरी वा युवाहरूमा पनि हुन सक्दछ। समयमा यसको उपचार गरिन भने यसले अन्धोपन निम्ताउन सक्छ। उमेर बढ्दै गएपछि समस्या हुने गर्छ र आँखाको लेन्स धमिलो हुँदै जान्छ। बिस्तारै बिस्तारै उमेर बढेसँगै मोतीबिन्दु पनि बढ्छ र रङ तथा वस्तुको पहिचान गर्ने क्षमतामा ह्रास अथवा कमी आउँछ। धमिलो दृष्टिले जीवनका दैनिक क्रियाकलापमा बाधा पुर्याउन सक्ने हुनाले आँखारोग विशेषज्ञसँग परामर्श गरी मोतीबिन्दुको शल्यक्रिया गराउनुपर्छ। मोतीबिन्दुको शल्यक्रियामा ढिलाइ गर्दा आँखाभित्रको चापमा वृद्धि, जलबिन्दु, अप्टिक डिस्क, आँखाको पर्दा एवं दृष्टि स्नायुमा क्षति जस्ता जटिलता निम्ताउन सक्दछ। दर्शक महानुभावहरू, आखिर शल्यक्रिया कहिले गर्ने त? आँखा धमिलो हुने, डबल भिजन अर्थात् दोहोरो चित्र देखिने, रङ्ग पहिचान गर्न नसक्ने, चस्माको पावर अचानक बढ्ने, वृद्ध वृद्धा हुनु अगावै दृष्टि कमजोर हुँदै जाने, राति गाडी चलाउन समस्या हुने हुन सक्दछ। मोतीबिन्दुको अवस्था समयक्रमसँगै परिपक्व हुँदै जान्छ, तसर्थ यसलाई विभिन्न चरणमा बाँडिएको हुन्छ। दोस्रो र तेस्रो चरणको मोतीबिन्दुका लागि शल्यक्रिया आवश्यक हुन्छ, तर पहिलो चरणको मोतीबिन्दुमा भने गरिँदैन, किनभने मान्छे चिन्न गाह्रो हुँदै गएमा, चस्माको पावरबाट पनि दृष्टि सुधार नभएमा मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्दछ। मोतीबिन्दु पाकेपछि शल्यक्रिया गर्दा झन बढी समस्या आउने सम्भावना हुन्छ। मोतीबिन्दु शल्यक्रिया गर्न 20-30 मिनटभन्दा कम लाग्छ, अर्थात् मोतीबिन्दुको शल्यक्रिया गर्दा अस्पतालमा भर्ना बस्नुपर्ने आवश्यकता पर्दैन। दर्शक महानुभावहरू, मोतीबिन्दुको शल्यक्रिया आखिर कसरी गरिन्छ त? मोतीबिन्दुको शल्यक्रिया दुई पद्धतिबाट गरिन्छ। मेसिनबाट फेको र manual small incision cataract surgery MSICS। सामुदायिक स्तरमा घुम्ती शिविरमा MSICM camp surgery धेरै गरिन्छ भने अस्पतालमा फेको शल्यक्रिया गरिन्छ। यस्तो अवस्थामा पुरानो लेन्स हटाएर नयाँ कृत्रिम लेन्स लगाइन्छ। कृत्रिम लेन्स इन्ट्राओकुलर लेन्स दुई किसिमका हुन्छन्। नम्बर 1 मोनोफोकल, शल्यक्रियापछि नजिक दृष्टिको लागि प्लस पावरको चस्मा लगाउनु पर्छ। नम्बर 2 मल्टिफोकस वा EDOF extended depth of focus lens, जसमा शल्यक्रियापछि बिरामीले चस्मा लगाउनु पर्दैन। साना बच्चाहरूको मोतीबिन्दु शल्यक्रिया बेहोस पारेर जनरल एनेस्थेसिया गरिन्छ भने ठुला तथा उमेर पुगेका व्यक्तिका मोतीबिन्दु शल्यक्रिया लोकल एनेस्थेसिया इन्जेक्सन वा टपिकल एनेस्थेसिया बिना इन्जेक्सन गरिन्छ। हिजो आज बिना इन्जेक्सन टपिकल थोमा औषधि एनेस्थेसिया दिएर पनि इन्ट्राअकुलर लेन्स राख्न थालिएको छ। यो नयाँ टेक्नोलोजी हो, राम्रो र भरपर्दो भिजन हुन्छ। दर्शक महानुभावहरू, के लेन्स दीर्घकालीन समाधान हो त? कम्प्युटराइज्ड सिस्टमबाट लेन्स लगाउने भएकाले प्राय समस्या आउँदैन। मोतीबिन्दुको एकपटक शल्यक्रिया गरेपछि दोस्रो पटक गर्न मिल्दैन। त्यसैगरी शल्यक्रिया गर्न अघि र पछिको सावधानी के के अपनाउनु पर्दछ त? दर्शक महानुभावहरू, मधुमेह भएका व्यक्तिमा आँखाको संक्रमण हुन सक्ने धेरै सम्भावना भएकाले शल्यक्रिया गर्नु अघि शरीरको सुगर लेभल नियन्त्रणमा राख्नु पर्दछ। शल्यक्रियापछि इन्फेक्सन भएमा आँखामा एन्टिबायोटिक इन्जेक्सन लगाउनु पर्ने हुन सक्छ। यसका लागि ब्याक्टेरिया वा फङ्गल मध्ये केले संक्रमण गराएको हो भन्ने पहिचान गर्नुपर्दछ। इन्ट्राओकुलर लेन्स हालेपछि आँखाभित्र चाप बढ्न सक्दछ। शल्यक्रियापछि चिकित्सकको परामर्श र निगरानी जरुरी हुन्छ। साथै 60 वर्ष नागेपछि वर्षमा एकपटक जो कसैले पनि आँखाको जाँच गराउनु पर्दछ। दर्शक महानुभावहरू, मोतीबिन्दु हुनुको मुख्य कारण भने के हो त? उमेर बढ्दै गएपछि अर्थात् 60 वर्ष नागिसकेका जो कोहीलाई मोतीबिन्दु हुन सक्दछ। घामको प्रकाशमा लामो समय काम गर्ने, परावैजनी विकिरण, सूर्यको विकिरण, पोषणको कमी, धुम्रपान, अत्याधिक मद्यपान सेवन गर्नाले मोतीबिन्दु हुन सक्दछ। कतिपयमा जन्मजात पनि हुन सक्छ। टक्सोप्लाज्मा संक्रमण, रुबेल्ला, साइटोमेगालो भाइरस संक्रमण जस्ता गर्भावस्थामा देखिएका जन्मजात मोतीबिन्दु विकसित हुन सक्छ भने साथै आँखामा लाग्ने चोटपटक, मधुमेह, आँखामा लगाउने र खाने स्टेरोइड ग्रुपका औषधि आदि कारणले पनि मोतीबिन्दु हुन सक्दछ। यसबाट कसरी बच्ने त? बच्ने उपाय के छन्? सन्तुलित आहार सेवन गर्ने, नियमित आँखाको चेकजाँच गर्ने, मद्यपान र धुम्रपानबाट टाढा रहने र सूर्यको किरण अर्थात् परावैजनी विकिरणबाट बच्न सकेमा मोतीबिन्दुबाट बच्न सकिन्छ। दर्शक महानुभावहरू, यो हुने जोखिमका कारण के रहेका छन् त? नम्बर 1, परिवारको इतिहास। परिवारको सदस्य कसैलाई भएमा पनि मोतीबिन्दु हुन सक्छ। नम्बर 2, मधुमेह। पहिलो वा दोस्रो प्रकारका मधुमेह अनियन्त्रित अवस्थाका भएमा व्यक्तिमा जोखिम बढी हुन्छ। नम्बर 3, मद्यपान र धुम्रपान। धुम्रपान र मद्यपान अत्याधिक सेवन गर्नेलाई मोतीबिन्दुको जोखिम बढी हुन्छ। नम्बर 4, उमेर। धेरैमा मोतीबिन्दुको विकास वयस्क उमेरमा नै हुने गर्दछ। त्यस बेलामा एकदम सानो आकारको हुन्छ। मोतीबिन्दुले 60 वर्षपछि मात्र दृष्टि प्रभावित गर्दछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।